हामी यो तपाईँहरूको घर दैलोमा यो अभियानको अभियन्ता बनिदिनुहोस्, यो अभियानमा जोडिदिनुहोस्। यो अभियानमा जोडिरहँदाखेरि भोलिको दिनमा सबैभन्दा ठुलो आत्मसन्तुष्टि यहाँहरूलाई मिल्नेछ।
छ के उहाँ फेरि लगाउँदै हिँडेको हो? यसरी पाइपबाट मानौ यो फेरि हो, मानौ यो कुनै बराँसको सिङ हो। शैलीमा उहाँले फेरि लगाएको होइन। उहाँले भिक्षाम देई भिक्षाम देई भन्दै सुनको कमण्डलु देखाएर भिख मागेको पनि होइन। बोराका बोरा धोक्राका धोक्रा पैसा कलेक्सन गर्न सुनको कमण्डलु लिएर हिँडेको पनि होइन। चन्दाको धन्दा सुरु गरेको पनि होइन।
म त स्वीकार्न सक्दिनँ नि त। देशको एकमात्रै कृषि तथा पशु अनुसन्धानशाला नष्ट गरेर राष्ट्रिय गौरवको आयोजना भनेर नाम मात्रै लगाएर हुन्छ? उहाँहरू जसलाई मास नथियो त्यो उहाँहरूलाई गौरव छ, मलाई गौरव छैन नि त।
जाउँ, आमाहरूले बुवाहरूले तिमीहरू केही टेन्सन नलेऊ, तिमीहरूले यतिसम्म काम गरिसकेका छौ, योबाट पनि तिमीहरू भएन भने फर्केर आऊ। तिमीहरूले कसैलाई मार्ने ढाँट्ने छल्ने होइन, कसैलाई नराम्रो भन्ने त गरेको छैनौ नि, तिमीहरूले गर्नको कोसिस गरे हौ।
र हाम्रो रङ्गशाला बनिरहेको हो, मेरो रङ्गशाला बनिरहेको हो र मेरो योगदानले बन्ने रङ्गशाला बनिरहेको हो भन्ने आत्मादेखि यहाँहरूले महसुस।
च्याट्ट स्क्रिनसट गरेर राख्नुहोस् र धुर्मुस सुन्तलीलाई देखाइदिनु होला। मागी खान आएको बेलामा जोगी भएर आउँदैछन्। कोही सुकुम्बासी छ, कोही बेरोजगार छ भने त्यसलाई हेर्ने काम राज्यको दायित्व हो। यहाँ त सडक मान्छेलाई भात खुवाउने पनि के अरे यो सामाजिक अभियन्ताले।
किन यति धेरै विवादमा छन् धुर्मुस सुन्तली? आज हामी यसको सठिक खुलासा गर्दैछौँ।
नमस्कार, सोनी नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण तपाईँलाई स्वागत गर्छु। म भावना। समाचार, मनोरञ्जन, सूचना लगायतका सबै कुराहरू समावेश गरेर तपाईँलाई जानकारी दिने गर्छौँ। विशेष त हामी समाचारमूलक सामग्रीहरू तपाईँ समक्ष राख्ने गर्छौँ। मनोरञ्जन पनि लिन सक्नुहुनेछ। भिडियोहरू हेरेर सल्लाह सुझाव दिनुहोस्। हाम्रो च्यानलमा रहेको समाचारहरू, सूचनाहरू हेरेर पनि हामीलाई तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला अनि भिडियोहरू अझ धेरैभन्दा धेरै हेर्दै जानुहोला।
किन छन् विवादमा धुर्मुस सुन्तली? के अब सम्भव होला क्रिकेट रङ्गशाला निर्माण गर्नको लागि? आउनुहोस् यसबारेमा ताजा चर्चा गरौँ। जनस्तरबाट आर्थिक रकम सङ्कलन गरी क्रिकेट रङ्गशाला बनाउँदै गरेका धुर्मुस सुन्तलीलाई चरम आर्थिक सङ्कट देखिएको छ। रुवावासी किन गर्दैछन् त धुर्मुस सुन्तली?
घरमा जाउँ, आमाहरूले बुवाहरूले तिमीहरू केही टेन्सन नलेऊ, तिमीहरूले यतिसम्म काम गरिसकेका छौ, योबाट पनि तिमीहरू भएन भने फर्केर आऊ। तिमीहरूले कसैलाई मार्ने ढाँट्ने छल्ने होइन, कसैलाई नराम्रो भन्ने त गरेको छैनौ नि, तिमीहरूले गर्नको कोसिस गरे हौ, तर तिमीहरू बौलाउँछौ त्यो ठाउँमा बसेर फर्केर आऊ भनेर बाआमा चिन्ता।
कुनै पनि हालतमा रङ्गशाला बन्नु हुँदैन किन भनिन् त तारा बरालले?
च्याट्ट च्याट्ट स्क्रिनसट गरेर राख्नुहोस् र धुर्मुस सुन्तलीलाई देखाइदिनु होला। मागी खान आएको बेलामा जोगी भएर आउँदैछन्। कोही सुकुम्बासी छ, कोही बेरोजगार छ भने त्यसलाई हेर्ने काम राज्यको दायित्व हो। यहाँ त सडक मान्छेलाई भात खुवाउने पनि के अरे यो सामाजिक अभियन्ताले नष्ट गर्नु गौरव लाग्छ हजुरलाई? है, इन्टेन्सनल्ली कसैलाई त्यो नष्ट गर्नुमा गौरव छ भन्दैमा म त स्वीकार्न सक्दिनँ नि त। देशको एकमात्रै कृषि तथा पशु अनुसन्धानशाला नष्ट गरेर राष्ट्रिय गौरवको आयोजना भनेर नाम मात्रै लगाएर हुन्छ? उहाँहरू जसलाई मास नथियो त्यो उहाँहरूलाई गौरव छ, मलाई गौरव छैन नि त।
तर पुण्य गौतम भन्छन् यो महान काम हो, जसरी पनि रङ्गशाला बन्नै पर्छ।
सुकी मानामुठी जति सक्नुहुन्छ हजारदेखि लिएर 10 लाखसम्म तपाईँहरूले मद्दत गर्नुहोस्, देशबाट गर्नुहोस्, विदेशबाट गर्नुहोस्, चारैतिरबाट गर्नुहोस्। आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको लागि मरिमेटेका हर कसैले देशभक्तहरूले सहयोग गर्नु जरुरी छ। के उहाँ फेरि लगाउँदै हिँडेको हो? यसरी पाइपबाट मानौ यो फेरि हो, मानौ यो कुनै बराँसको सिङ हो। शैलीमा उहाँले फेरि लगाएको होइन।
होइन, तपाईँहरूले 5 रुपियाँ किन्नुहोस्, 10 रुपियाँ किन्नुहोस्, नगरै दिनुपर्छ पनि छैन। आफूसँग जे छ त्यही सहायता गरेको खण्डमा यहाँहरू सबैको नाम रहन्छ।
आजको सामग्री मैले यस अगाडि देखाएको सामग्रीबारे थप पुष्टि गर्नका लागि केही थप सामग्री प्रस्तुत गर्दैछु। धेरैले धेरै नेपालीको चासो छ धुर्मुस सुन्तली अर्थात् सीताराम कटेल र कुञ्जना घिमिरेले चितवनको भरतपुर महानगरपालिकामा देशकै गौरवको रूपमा बनाउन लागेको मेगा प्रोजेक्ट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा अहिले केही विवादहरू पनि आइरहेको छ, जहाँ 3 अर्ब 55 करोडभन्दा बढी रकम आवश्यक पर्ने भनिएको छ, तर रकम अत्यन्तै अभाव भएको हामीले पाएका छौँ। 10% पनि रकम नउठिसकेको अवस्थामा यति धेरै रकम कहाँबाट उठ्ला र कसरी यो रङ्गशाला निर्माण हुन सक्ला भन्ने बारेमा चाहिँ धेरै चासोको विषय बनिरहेको छ। रङ्गशाला निर्माणभन्दा अगाडि धुर्मुसले सञ्चालन गरेको अन्य कार्यक्रमहरू जस्तै भूकम्प पीडितको घर निर्माण निकै वाहवाही कमाएको थियो, तर यति बेला भने त्यति बेला जस्तो यो बेला भने रहन सकेन, अर्थात् वाहवाही कमाउन नसकिरहेको अवस्था छ भने पुरै यो विवादमा समेत तानिरहेको अवस्था रहेको छ। धुर्मुस सुन्तलीलाई धुरु धुरु रुनुपर्ने अवस्था नै सृजना भएको छ। किन यस्तो अवस्था आयो त?
घरमा जाऊ, आमाहरूले बुवाहरूले तिमीहरू केही टेन्सन नलिऊ, तिमीहरूले यतिसम्म काम गरिसकेका छौ, योबाट पनि तिमीहरू भएन भने फर्केर आऊ। तिमीहरूले कसैलाई मार्ने, ढाँट्ने, छल्ने होइन, कसैलाई नराम्रो भन्ने त गरेको छैनौ नि, तिमीहरूले गर्नको कोसिस गरे हो, तर तिमीहरू बौलाउँछौ त्यो ठाउँमा बसेर, फर्केर आऊ भनेर।
धेरैलाई लाग्न सक्ला हामीले सहयोग त गर्ने न भोलिका दिनमा गएर के हो कसो हो, रङ्गशाला बन्ला नबन्ला, धेरैको चिन्ता मैले बुझ्छु। धेरैले हामीलाई जिज्ञासा पनि राखिरहनु भएको छ। हेर्नुहोस्, मन फुकाएर हाम्रो रङ्गशाला बनिरहेको हो, मेरो रङ्गशाला बनिरहेको हो र मेरो योगदानले बन्ने रङ्गशाला बनिरहेको हो भन्ने आत्मादेखि यहाँहरूले महसुस।
रङ्गशाला बनाउन करोड होइन अरब चाहिन्छ, त्यो पनि झन्डै 3.5 अरब। तर अहिलेसम्म जम्मा 31 करोड मात्र उठेको छ र रङ्गशाला निर्माणका लागि लगाइएको महापुराणमा 69 करोड बोलकबल भए पनि 12 करोड मात्रै उठेको छ। सबै उठेमा पनि 88 करोड बराबर मात्रै रकम हुन आउने, तर अझै धेरै रकम अपुग्ने देखिन्छ र धुर्मुस सुन्तलीले केही ऋण भएको समेत बताएका छन्। त्यसैले पनि अब कसरी बन्ला त रङ्गशाला, प्रश्न चिन्ह खडा भएको छ। अहिले धुर्मुस देश दौडामा निस्किएका छन् आर्थिक सङ्कलनको लागि।
अगाडि बढिरहँदाखेरि जुन प्रकारले साथ, सहयोग, समर्थन दिनुभयो, मनैदेखि सहयोग गर्नुभयो, सबै सहयोगी मनहरूप्रति म धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र हामी एउटा अभियान, सिङ्गो देशको अभियान, राष्ट्रको अभियान, सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई खुसी बनाउने अभियान, राष्ट्रिय गौरवको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा यो घर दैलो कार्यक्रममा सुन्दर सुदूरपश्चिममा आइरहँदाखेरि हिजोको दिनमा कलाकारितामा विभिन्न कलाकारिता प्रस्तुत गर्ने क्रममा हामी सुदूरपश्चिममा आइरहँदाखेरि धेरैभन्दा धेरै लाखौँ दर्शक महानुभावहरूले हाम्रो कार्यक्रम हेर्नुहुन्थ्यो। हामीलाई कलाकारिताको रूपमा यति धेरै माया गर्नुभएको थियो र अहिले पछिल्लो समय सामाजिक काममा होमिरहँदाखेरि विगत 7 वर्षदेखि आफ्नो पेसा, घर परिवार, आफन्त, साथीभाइ सबै चिज छोड्दै गरिबका घरहरू बनाउँदै, भूकम्प पीडितका घरहरू बनाउँदै, बाढी पीडितका घरहरू बनाउँदै, विभिन्न रात र उद्धारमा खटिँदै अहिले हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आइपुग्दाखेरि यो 7 वर्षको अवधिमा जुन प्रकारले सामाजिक काममा होमिरहँदा हामीलाई विश्वास गरिदिनु भएको छ, सद्भाव राखिदिनु भएको छ, यो एउटा इमान्दारिताको यात्रामा तपाईँहरूले देखाउनु भएको सद्भावले हामी निकै उत्साहित छौँ, निकै धेरै उजासिल भएका छौँ र त्यही कारणले हामी यो तपाईँहरूको घर दैलोमा यो अभियानको अभियन्ता बनिदिनुहोस्, यो अभियानमा जोडिदिनुहोस्। यो अभियानमा जोडिरहँदाखेरि भोलिका दिनमा सबैभन्दा ठुलो आत्मसन्तुष्टि यहाँहरूलाई मिल्नेछ, आनन्दको अनुभूति यहाँहरूलाई मिल्नेछ। किनभने यो निस्वार्थ भावनाले रङ्गशाला मात्रै बन्ने छैन, देशको एउटा प्रतिष्ठा, सिङ्गो देश नेपालको एउटा प्रतिबिम्ब छोडिरहेको छ। जहाँ हामी हिमालमा जन्मे पनि, पहाडमा जन्मे पनि, तराईमा जन्मे पनि, जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली। नेपाली हुनुमा जुन गर्व छ, संसारभरिमा यति सुन्दर देश नेपाल, स्वर्गको देश नेपाल प्रवेश गरिरहँदा, कञ्चनपुर कोठाभित्र प्रवेश गरिरहँदा जहाँ भन्दा पनि भाग पनि थप्ने कुरा गर्नु भएको छ, त्यो पनि थपेर 6 लाख जति पुऱ्याउँछु भन्दा पनि नाइ नाइ ठिक छैन। होइन, वडाबाटै छुट्टै अभियान चलाउँछौँ, 10 लाख जति त हामी पुऱ्याउँछौँ। त्यो कञ्चनपुर कक्षामा चाहिँ कृष्णपुर नगरपालिका वडा नम्बर 7 को तर्फबाट रु यति 10 लाख 15 लाख 20 लाख हामी पुऱ्याउँछौँ भन्दा पनि हामी रिसाउँदैनौँ। हामी केहीमा पनि नरिसाउने मान्छे। यो एउटा अपिल मात्रै हो, एउटा अनुरोध मात्रै हो। सहयोग भन्ने चिज सानो ठुलो यति नै गर्नुपर्छ होइन। तपाईँहरूले 5 रुपियाँ किन नहोस्, 10 रुपियाँ किन नहोस्, नगरै दिनुपर्छ पनि छैन। आफूसँग जे छ त्यही सहायता गरेको खण्डमा यहाँहरू सबैको नाम रहन्छ।
सामाजिक कार्य गरेर निकै नै वाहवाही कमाएका धुर्मुस सुन्तलीले यसबेला भने निकै गाली समेत खेप्नु परिरहेको छ। सामाजिक सञ्जालमा तारा बरालले कुनै पनि हालतमा रङ्गशाला बन्न हुन्न भन्ने अडान राखिरहनु भएको पाएको छ। उहाँले एकमात्र कृषि तथा पशु अनुसन्धानशालाको जग्गामा रङ्गशाला बनाएर विश्वविद्यालय मासेर गौरवको योजना हुनै नसक्ने भन्दै आफ्नो फेसबुकमा यसरी दावी गर्नुभएको छ।
च्याट्ट च्याट्ट स्क्रिनसट गरेर राख्नुहोस् र धुर्मुस सुन्तलीलाई देखाइदिनु होला मावि खान आएको बेलामा। जोगी भएर आउँदैछन्। कोही सुकुम्बासी छ, कोही बेरोजगार छ भने त्यसलाई हेर्ने काम राज्यको दायित्व हो। यहाँ त सडक मान्छेलाई भात खुवाउने पनि के अरे यो सामाजिक अभियन्ता रे, समाजसेवी रे, अनि सडक बालबालिकालाई लगेर पाल्ने पनि समाजसेवी, अनि खेल मैदान बनाइदिने पनि समाजसेवी, होइन, बिरामीहरूको उपचार गरिदिने पनि समाजसेवी। चन्दाबाट, नागरिकको चन्दा, नागरिकले कतिलाई पालेर सक्ने हो अब? जताततै माग्ने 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 मात्रै लर्को छ। पसिना बगाउनेलाई कसरी आउँछ भनेर कसैलाई महत्त्व छैन। तपाईँहरू सम्झिनुहोस् त, घर परिवार जहान छोराछोरी श्रीमती, छोरालाई तपाईँले देशमा बसेर एउटा कख राम्ररी पढाउन पाएको भए छोरो उन्नत निस्किन्थ्यो पछि। तर तपाईँको आफ्नो जवानी विदेशमा बेच्दै गर्दा छोराछोरी यहाँ गाउँमा ट्यापे भएर हिँडेको देख्नु भएको छ तपाईँहरूले। अनि तपाईँहरूको पसिना आफ्नो परिवारलाई नखर्चेर अनि चन्दा मागेर आफू सुखभोग गर्ने, आफ्नो नाम कमाउने व्यक्तिहरूलाई अर्पिनुहुन्छ तपाईँहरूले।
तारा बराल र धुर्मुस बीच त सामाजिक सञ्जालमा दोहोरी जस्तै चलेको छ। धुर्मुसले वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरूले समेत आफ्नो रङ्गशाला निर्माणको लागि रकम दिएको बताएका थिए भने ताराले यो धुर्मुस सुन्तलीलाई सहयोग गर्नको लागि रकम नदिएको भन्दै व्यङ्ग्य प्रहार गर्नुभएको छ।
84 वर्षको आमा, सानो बच्चा जो आफ्नो टिफिन खर्च कटाउँदै रङ्गशालामा आएर अभिभावकले भन्नुहुन्छ, बाबु यो त एउटा मन्दिर बनिरहेको छ, यसरी नै हो देशका लागि काम गर्ने, ठुलो भएर तिमी असल मान्छे बन्नुपर्छ छोरा अथवा छोरी भनेर अभिभावकले यहाँ ल्याएर यो दृश्य देखाइरहँदाखेरि के रहेछ र आखिर होइन, सबैजनाको मन एउटै भइदिने हो भनेदेखि यो के असम्भव चिज होला र? ती वृद्ध बुवालाई, ती आमालाई अरू के चाह होला र? हामी सबैले खोजेको त विकास नै त हो।
धुर्मुसले भन्नुभएको रहेछ, आमा समूहहरूले दिनुभएको छ, अनि वृद्ध भत्ता ल्याएर दिनुभएको छ, स्कुलका विद्यार्थीले टिफिन दिनु, लाज लाग्दैन धुर्मुस? वृद्ध भत्ता तिमीलाई तिम्रो नाम कमाउन र भरतपुर नगरपालिकाको नाममा क्रिकेट मैदान बनाउन भनेर दिएको सरकारले वृद्ध भत्ता कि ती वृद्ध वृद्धाले एक घुड्की हर्लिक्स पानी खाउन्, दुध किनेर खाउन् भनेर दिएको वृद्ध भत्ता? स्कुलका बच्चालाई टिफिन दिएको पैसा लगेर क्रिकेट र रङ्गशालामा अनाहकमा फ्याँक्नका लागि लाज हुँदैन? आमा समूह जो थिए, मलाई आमा समूहको नाच है भरतपुरबाट। आमा समूहमा सयौँ व्यक्तिहरू हुन्छन्, सबैको मन एउटै हुन्छ। पार्टीका नेताहरूलाई चाहिँ त्यहाँ आमा समूहको अध्यक्ष बनाइदिएको हुन्छ। अनि बराबर बिचरा 50-50 रुपियाँ महिनामा जोड्छु र अनि वर्षभरिको जम्मा गरेर म केही गर्न सक्छु कि भनेर गरिब महिलाले जोडेको पनि लगेर बराबर भाग पारेर हजार हजार काटेर लगेर धुर्मुसलाई बुझाएको छ।
तर सामाजिक अभियन्ताको रूपमा आफूलाई परिचित गराउनु भएका पुण्य गौतमले भने कुनै पनि हालतमा रङ्गशाला निर्माण गर्नुपर्ने र यो नेपाल र नेपालीको हितको प्रोजेक्ट भएको दावी गर्नुहुन्छ।
परेवा जोडीले जुन ढङ्गको सङ्कल्प लिएको छ, 333 करोड, 330 करोडको अर्थात् 3 अर्ब 30 करोडको यो प्रोजेक्टमा जम्मा 10% मनी कलेक्सन भएको छ। 40 करोड गोल कबोलको रकम उठेको छैन। र म भन्न चाहन्छु, आधा सुकी माना मुठी जति सक्नुहुन्छ हजारदेखि लिएर 10 लाखसम्म तपाईँहरूले मद्दत गर्नुहोस्, देशबाट गर्नुहोस्, विदेशबाट गर्नुहोस्, चारैतिरबाट गर्नुहोस्। आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको लागि मरिमेटेका हर कसैले देशभक्तहरूले सहयोग गर्नु जरुरी छ। के उहाँ फेरि लगाउँदै हिँडेको हो? यसरी पाइपबाट मानौ यो फेरि हो, मानौ यो कुनै बरासको सिङ हो, शैलीमा उहाँले फेरि लगाएको होइन, उहाँले भिक्षाम देई भिक्षाम देई भन्दै सुनको कमण्डलु देखाएर भिख मागेको पनि होइन। बोराका बोरा धोक्राका धोक्रा पैसा कलेक्सन गर्न सुनको कमण्डलु लिएर हिँडेको पनि होइन। चन्दाको धन्दा सुरु गरेको पनि होइन। उहाँले पेलपाल जेलदार ठेलठाल गर्न अनेक ढङ्गका कोहीको आँसु खसालेर अथवा क्रोकोडाइल टियर भन्छ नि अङ्ग्रेजीमा, अथवा सुरो आँसु ग्लासरिन आँसु रहेको पनि होइन। हृदय भकानु फुटेको छ। उहाँलाई नेपाल सरकार, सङ्घीय सरकारले मद्दत गर्नुपर्छ, नगरपालिकाले मद्दत गरेको छ, महानगरपालिकाले, प्रदेश सरकारले गरेको छ। स्याबास क्याबास धुर्मुस सुन्तलीजी काक्राउँदै। त्यतिखेर कृषि विश्वविद्यालयका डिनले, रेक्टरले, उपकुलपतिले, शिक्षाध्यक्षले यदि यो विज्ञप्ति जारी गरेको भए हामी भन्थ्यौँ फर्टाइल ल्यान्डको कुरा गर्ने हो भने बाख्रा बाख्री भएनन्, पाडापाडी भएनन्, भेडाभेडी भएनन्, अनि पाठा बोकाहरू हाइब्रिड खालका उन्नत जातका नस्ल। फुलको आँखामा खोले संसार, काँडाको आँखामा काँडे संसार। सायद दुर्गालाल श्रेष्ठले लेखेको यो गीतमा न्यु बज्राचार्यले सङ्गीत भर्दाखेरि आनी छोइङ डोल्माले सोह्रै आना न्याय गरेकी थिइन्। मेरो आँखा फुलको छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि मैले त्यो ढङ्गले हेर्छु। र एउटा कुरा तपाईँहरू ख्याल गर्नुहोला, 22 बिघा 6 कट्ठा कुल क्षेत्रफलको त्यो जुन अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेटको भनिरहेको छ, त्यो राष्ट्रिय गौरवको आयोजना हो, त्यो इन टाइम सम्पन्न हुनुपर्छ।
देशको एउटा मात्रै विश्वविद्यालय नष्ट गर्नु गौरव लाग्छ हजुरलाई? है, इन्टेन्सनल्ली कसैलाई त्यो नष्ट गर्नुमा गौरव छ भन्दैमा म त स्वीकार्न सक्दिनँ नि त। देशको एकमात्रै कृषि तथा पशु अनुसन्धानशाला नष्ट गरेर राष्ट्रिय गौरवको आयोजना भनेर नाम मात्रै लगाएर हुन्छ? उहाँहरू जसलाई मास्न थियो त्यो उहाँहरूलाई गौरव छ, मलाई गौरव छैन नि त। मैले त कानुनी तरिकाले पनि भनिदिएको छु, देशलाई लाभ घाटा अर्थात् नाफा के छ त्यो तरिकाले पनि भनिदिएको छु। म त्यसलाई युनिभर्सिटी मासेर एउटा खेल मैदान बनाउनुलाई गौरवको आयोजना भन्न सक्दिनँ। म रङ्गशाला अन्त बनाएको थिएन भन्थेँ होला, युनिभर्सिटीको जमिन मासेर बनाउनुलाई म गौरवको आयोजना भन्दिनँ, त्यो भनेको विनाश।
चरम आर्थिक अभाव भएपछि धुर्मुस सुन्तली अहिले देश दौडामा निस्किएका छन्। तर यहाँनिर प्रश्न चिन्ह छ के नेपालभित्र थोरै 2-4 हजार पैसा उठाएर यो अरबको प्रोजेक्ट निर्माण गर्न सम्भव होला त? महायज्ञमा कबोल गरिएका 69 करोड बराबरको रकममा 12 लाख मात्रै उठ्नु र 31 लाख बराबरको मात्रै काम हुनु र 31 करोड बराबरको मात्रै काम हुनु र 15 करोड बराबर ऋणमा रहेको र अहिले यसरी चाहिँ एकपछि अर्को विवाद समेत आइरहेको अवस्थामा धुर्मुस सुन्तलीको यो प्रोजेक्ट कसरी सफल होला त? धेरैले चासो र चिन्ताको विषय रहेको छ। तर पनि धुर्मुस सुन्तलीको यो प्रोजेक्टको पक्षमा नै जनमत धेरै रहेकोले आशा गरौँ यो प्रोजेक्ट सम्पन्न होला। तर यसमा प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारहरूले पनि विशेष चासो देखाएको खण्डमा मात्रै सहज रूपमा यो प्रोजेक्ट निर्माण हुन सम्भव होला जस्तो हामीलाई लाग्दछ। धन्यवाद।